ल हेर्नुहोस् साथीहरू, सरकारको ऐतिहासिक काम, काठमाडौँमा तरुण दलको भवन बनाउनको लागि 3 करोड रुपियाँ बजेट छुट्टिएको छ। त्यस्तै गरी बारामा पनि एमालेको भवन बन्नको लागि मदन आश्रितको नाममा अर्को 3 करोड बजेट छुट्टिएको छ। जबकि यो आजको समाचार हो, जेठ 14 गतेको समाचार हेर्नुहोस् त। यो नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भाँसिएको सडक मर्मत यो पालि नहुने भयो। किन नहुने भयो भन्दा बजेटको अभावको कारणले गर्दा। दैनिक हजारौँ र लाखौँ सर्वसाधारण हिँड्ने देशको पूर्वदेखि पश्चिम र मध्य नेपाललाई राजधानीसँग जोड्ने मुख्य मेरुदण्ड नारायणघाट मुगलिन सडक खण्ड बनाउनको लागि चाहिँ सरकारलाई बजेटको अभाव हुने, आफ्नो पार्टीका भवन बनाउनको लागि चाहिँ भक्काभक करोडौँ रुपियाँ छुट्टिने, योभन्दा ठुलो उपलब्धि अर्को के चाहियो? दिगदार लाग्दैन कहिलेकाहीँ? यतिखेर त तरुण दलले अथवा नेकपा एमाले पाएको बजेट पनि अहिले जनताको सेवामा, जनताको काममा, बाटोघाटो बनाउन, बाढी पीडितलाई खर्च्यौँ, पछि बनाउला हाम्रो भनेर उनीहरूले पनि उदारतापूर्वक देखाउनु पर्ने बेला हो नि यो बिजोको अवस्थामा, राज्यसँग पैसा नभएको अवस्थामा, ढुकुटी रित्तिएको अवस्थामा। तर यतिखेरै पार्टी कार्यालय बनाउन, भवन बनाउनको लागि करोडौँ रुपियाँ छुट्टिन्छ र बाटो बनाउने पैसा हुँदैन। योभन्दा अर्को बिजोग के होला? सरकारले नै जबरजस्ती यो व्यवस्थामाथि घृणा फैलाउनको लागि र यो व्यवस्थालाई बदनाम बनाउनको लागि यस्ता कामहरू गरिरहेको छ। यो स्वीकार्य छैन।